स्ट्रगल गर्छु, मेहनत गर्छु, बरु जीवन त यही क्षेत्रमा बिताउन चाहन्छु।
त्यो धैर्यता, त्यो प्यासन बोकेर आउनुभएको छ।
हजुर।
हामीले लङ्ग्रेसको घोडा भन्न सक्छौँ त्यसो भए दीपशिखा खड्कालाई नेपाली सिने जगतको घोडी, खेर चलन चल्तीको भाषामा भन्नुपर्दा घोडा नै भन्यो भने केही छैन।
घोडी। हजुर हजुर हजुर। छोरी मान्छे होस् या छोरा मान्छे होस्, बाउआमाले कहिले पनि उनीहरूलाई पुलपुलाउनु हुँदैन। पुलपुलाउनुको नतिजा चाहिँ के कहाँसम्म गएर पुग्छ।
नेपालमा त्यति धेरै नायकहरू थिए, नेपाली नायकलाई छोडेर विदेशी नायकलाई लिनुको कुनै विशेष कारण छ?
मलाई यो धेरै आउने क्वेसन थियो होइन।
सानो पर्दा टिभीलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा पनि प्रेस गर्नुहोला।
नमस्कार। सानो पर्दा टेलिभिजन तथा प्रष्ट कुरा अनलाइन टेलिभिजनको संयुक्त प्रस्तुति अतिथिसँग प्रष्ट कुरा हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म प्रस्तोता जय सागर हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई विदितै छ, हामीले अतिथिसँगको प्रष्ट कुरामा त्यस्ता व्यक्तित्वहरूलाई पाहुनाको रूपमा निमन्त्रणा गर्दछौँ जसको समाजमा कुनै न कुनै then रहेको होस्। आज हामीसँग अतिथिको रूपमा एक त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपाली सिने जगतकी नायिका, जसले 50 भन्दा धेरै म्युजिक भिडियोहरूमा आफ्नो कला देखाइसक्नु भएको छ। साथै यसभन्दा अगाडि नै 4वटा मुभीमा नायिकाको रूपमा काम गरिसक्नु भएको छ। उहाँले पछिल्लो समय एउटा आफ्नै आफ्नै निर्देशनमा र आफैले कथा पटकथा लेखेर एक नेपाली सिनेमा बनाउनु भएको छ जो बजारमा आइसकेको छ। यहाँले सम्भवतः यहाँहरूलाई विदितै छ प्रेमलीला। हजुर, उनी प्रेमलीलाकी नायिका, निर्देशक, निर्माता दीपशिखा खड्का आजको हाम्रो पाहुना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दीपशिखाजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। आराम हुनुहुन्छ?
नमस्कार, thank you. आरामै छु हजुर।
म पनि ठिकठाक छु। यहीमा हुनुहुन्छ, कति भयो आउनुभएको?
हजुर, 10-12 दिन भयो।
के को सिलसिलामा आउनुभएको?
प्रेमलीला रिलिजको लागि।
प्रेमलीला रिलिजको लागि।
हजुर,
यसको मतलब यो युएका दर्शकले पनि प्रेमलीला हेर्न पाउने भए।
एकदमै ठिकठाक।
तयारी कस्तो हुँदैछ? कहाँ गर्दै हुनुहुन्छ, कहिले रिलिज गर्दै हुनुहुन्छ?
बर दुबईमा 26 जुलाईमा चाहिँ फ्राइडेको दिन दिउँसो 2 बजे नशा क्लब, नेपाली एउटा क्लब छ नासा क्लबमा चाहिँ।
नसा दोहोरी क्लब हामीले सुनेका छौँ, त्यहाँ गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर,
कस्तो तयारी कतिको भइरहेको छ?
ठिकै छ, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ, रमाइलो भइरहेछ।
हामीले सिनेमाका पर्दाहरूमा यहाँलाई धेरै पटक देखिसकेका थियौँ र विभिन्न म्युजिक भिडियोहरूमा पनि देखिसकेका थियौँ।
हजुर
आज प्रत्यक्ष रूपमा देख्न पाइरहेको छौँ। नेपाली यो जुन तपाईँको पछिल्लो सिनेमा प्रेमलीला नेपालमा रिलिज भइसक्यो, कस्तो रेस्पोन्स पाउनुभयो दर्शकहरूबाट?
हजुर, भइसक्यो। समग्रमा भन्नुपर्दा व्यावसायिक रूपमा सफल हुन सकेन मुभी, तर पनि म खुसी छु, दर्शकले फिल्म मन पराइदिनु भयो। मेरो एउटा पहिलो मेहनत थियो, मैले यसबाट हजारौँ कुराहरू सिकेँ होइन। र त्यस्तै थियो त्यो माहौल, सिचुएसनै त्यस्तो थियो, फिल्म नचल्ने माहौल चलिरहेको थियो, 5-6वटा फिल्महरू जुधिराख्ने माहौल थियो होइन। त्यही भएर फिल्म, तर जतिले हेरिदिनु भयो, फिल्मलाई मन पराइदिनु भयो, मिडियाकर्मी साथीहरूले यति धेरै सपोर्ट गरिदिनु भयो, मलाई लाग्छ मेरो लागि त हिट नै हो, किनकि मेरो पहिलो प्रयास पनि थियो नि त।
जो दर्शकले हेर्नुभयो उहाँले असाध्यै मन पराइदिनु भयो, त्यसैको आधारमा तपाईँ युए पनि आउनुभयो होइन?
एकदमै एकदमै। युए आएँ, जस यहाँ पनि अब इच्छा दर्शकहरूले हेर्नको लागि खोजिराख्नु भएको थियो, किन नगर्ने त होइन। आफूले बनाइसकेको, मैले दर्शककै लागि फिल्म बनाएको, मेरो आफ्नो लागि फिल्म बनाएको पनि त होइन।
एकदमै एकदमै एक्ज्याक्टली।
सो
त्यसो त हामी नेपालीहरूको लागि युएमा नेपाली सिनेमा हेर्न पाउनु एउटा सौभाग्यको कुरा पनि हो। यहाँ हप्तै पछि नयाँ नयाँ हिन्दी फिल्महरू, अङ्ग्रेजी फिल्महरू, अरबी फिल्महरू लाग्छन्, तर हामीले हाम्रो माटोको कथाहरू हेर्न पाइरहेको हुन्नौँ।
हजुर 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 हजुर।
तपाईँहरू यसरी आइदिँदा हामीलाई खुसी पनि लाग्छ। अब प्रेमलीलामा कसरी अब हामी अहिले युएको कार्यक्रमलाई नै फोकस गरौँ, के के तयारी गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
अब दर्शकहरूलाई के भन्न चाहन्छु भने फिल्म लिएर आएकी छु, फिल्म एउटा मेहनतले बनाएका छौँ हामीले होइन। अब राम्रो नराम्रो हजुरहरूले छुट्याइदिनुहोस्, आउनुहोस् होइन, हामी सँगै बसेर फिल्म हेरौँला। जुलाई 26 अब कमिङ फ्राइडे नै आउँदैछ। र त्यही हो, दर्शकलाई त्यही त, अरू त के भन्नु, फिल्म आइदिनुहोस्, हेरिदिनुहोस्, नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हामीले फिल्मको ट्रेलर हेर्दाखेरि यसको नायिकाको रूपमा पनि तपाईँ आफैले अभिनय गर्नुभएको छ र नायकको रूपमा सम्भवतः कुनै विदेशी नागरिक हुनुहुन्छ, म गलत छैन भनेदेखि हो, को हुनुहुन्छ?
हजुर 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 हजुर। उहाँ चाहिँ अली खान हुनुहुन्छ। मलाई एउटा इन्डियाको क्यारेक्टरको लागि मान्छे चाहिएको थियो र उहाँसँग मेरो पहिल्यैदेखि मैले काम गरिसकेको थिएँ फेसन सोहरूमा, र उहाँलाई नै राखेँ मैले। उहाँ चाहिँ पाकिस्तानी हुनुहुन्छ र इन्डियामा चाहिँ काम गरिराख्नु भएको छ, अहिले स्ट्रगल गरिराख्नु भएको छ मिडिया फिल्डमा।
ए मेन रोलमा चाहिँ पाकिस्तानी नायक हुनुहुन्छ, नायक।
हजुर हजुर। मौसम खड्का हुनुहुन्छ एकजना नेपाली क्यारेक्टरमा, नेपाली हिरोमा, त्यसपछि पाकिस्तानी जुन इन्डियाको क्यारेक्टरमा हुनुहुन्छ अली खान, र एकजना जो कलाकार हुनुहुन्छ लीलाको क्यारेक्टर मैले गरेको छु, र प्रेमको क्यारेक्टरमा चाहिँ अली खान हुनुहुन्छ।
नेपालमा त्यति धेरै नायकहरू थिए, नेपाली नायकलाई छोडेर विदेशी नायकलाई लिनुको कुनै विशेष कारण छ?
मलाई यो धेरै आउने क्वेसन थियो होइन।
मतलब के कथाले मागेको थियो?
र यो हजुर एकदमै कथाले मागेको थियो। खासमा चाहिँ हामी धेरै कुरामा चुक्छौँ क्या, फिल्म बनाउँदाखेरि हामीले त्यो कुरामा ध्यान दिँदैनौँ। एउटा नेपाली मान्छेले हिन्दी बोल्दा कस्तो सुनिन्छ होइन, एउटा रियालिटी देखिँदैन नि त। मलाई प्योर इन्डिया हिन्दी बोल्ने मान्छे चाहिएको थियो, किन मेरो कथाको माग पनि थियो, त्यही भएर चाहिँ मैले इन्डियाको मान्छेलाई राखेँ होइन।
हजुर,
त्यो कुरा मलाई आएको थियो, विरोध पनि आयो, कति ट्रेलरमा मलाई कति गाली पनि गर्नुभयो होइन, तर पनि मलाई चाहिँ इन्डियनै मान्छे चाहिएको थियो, त्यही भएर राखेँ।
होइन कास्टको लागि कुरा भएन। जस्तो अब प्योर हिन्दी बोल्ने मान्छे चाहियो भन्नुभयो, किन तपाईँको कथावस्तु के यस्तो अन्तर्देशीय प्रेम आधारित छ?
हजुर, अन्तर्देशीय प्रेम। हजुर हजुर,
थोरै बताइदिनु मिल्छ कस्तो छ?
त्यही हो, अहिले चलिरहेको अब फेसबुकहरू सोसियल नेटवर्कको जमाना छ, यसबाट चाहिँ एउटा केटा र केटीको लभ अफेयरलाई होइन, अब कसरी एउटा अब नेपाल घुम्न आउने केटासँगको माया प्रेम होइन, घरायसी कुराहरूदेखि लिएर हामीले एउटा छोरी मान्छे भने मेरो एउटा थिम भनेको चाहिँ फिल्ममा जहिले पनि छोरी मान्छे छोरी मान्छे नै भएर बस्नुपर्छ। फेरि मैले छोरी मान्छे चाहिँ घाँस दाउरा गर्नुपर्छ त्यो भन्न खोजेको होइन कि छोरी मान्छे होस् या छोरी मान्छे होस् या छोरा मान्छे होस्, बाउआमाले पुलपुलाउनुको नतिजा चाहिँ कि कहाँसम्म गएर पुग्छ।
छोरा मान्छे होस्, बाउआमाले कहिले पनि उनीहरूलाई पुलपुलाउनु हुँदैन, कहिले पनि उनीहरूलाई पुलपुलाउनु हुँदैन। पुलपुलाउनुको नतिजा चाहिँ के कहाँसम्म गएर पुग्छ।
जस्तो अहिले आजको जमानामा नेपालमा होस् या वर्ल्डमै जहाँसुकै पनि छोराले गाडी माग्यो ठिक छ लैजा, छोरीले 10,000 ल्याउनु भन्यो ठिक छ जा, क्लब जान्छु भन्यो ल जा न त, त्यो एउटा चलन आइसकेको छ नि त। अनि त्यो कुरालाई चाहिँ होइन, एउटा लिमिटमा आउनुपर्छ भन्ने कुरादेखि लिएर माया प्रेम कुन हदसम्म गर्ने त्यस्तो कुराहरूलाई मैले देखाउन खोजेको छु। अब बाँकी कुरा त दर्शकहरू आएर हेरिसकेपछि र हेरिसक्नु भएको दर्शकलाई त थाहा नै छ।
यसको अर्थ हामीले अन्तर्देशीय प्रेमको जुन तपाईँले प्रत्यक्ष नायकको रूपमा पनि विदेशीलाई पनि राख्नु भएको छ, त्यो जीवन्त अभिनय पाउँछौँ भन्ने हामीले त्यो अपेक्षा राख्न सक्छौँ।
हजुर हजुर हजुर, जीवन्त अभिनयकै लागि मैले 5 पटक त कपाल मात्र काटेको थिएँ होइन, बार बार मैले काट्नु परेको थियो, पुरै मुन्डन गरेको थिएँ होइन।
हो, तपाईँको त्यो भिडियोमा देखेको त्यो पुरै मुन्डन भनौँ न, खाली टाउको थियो।
हजुर हजुर, भाइरल पनि भएको थियो, सबै मिडियाकर्मी साथीहरूले मन पराइदिनु भएको थियो। मिडियाको यही एउटा लुक्स पनि मैले धेरै यो फिल्ममा यति मेहनत गरेका छौँ हामीले, मैले मात्र होइन, मेरो को मेम्बर जो को एक्टरहरू हुनुहुन्छ होइन, सबैले मेहनत गरेका छौँ। नेचुरल चिज आओस् र जीवन्त अभिनय रहोस् भनेर हामीले गर्न सक्नेसम्म सबै गरेको छौँ।
दीपशिखा खड्का अब नराटी भन्नुपर्दाखेरि साह्रै प्रचलित नाम भइसकेको छैन, अझ थिएन अहिलेसम्म पनि। यति छोटो समयमा नै 4-5वटा मुभी गर्ने बित्तिकै आफूलाई निर्देशन गर्ने, प्रोडक्सन गर्ने कसरी त्यो आँट आयो अर्थात् कसरी रहर जाग्यो?
हजुर हजुर, खासमा चाहिँ यस्तो हो, म आफ्नै म व्यावसायिक हिसाबले अरू पनि मेरो काम भएको कारणले यसलाई मैले धेरै टाइम दिन सकेको थिइनँ र बिचबिचमा अब कन्ट्रोभर्सीहरू आइराख्ने, अब त्यही त हो नि, म फ्यामिली भएको मान्छे, मैले मलाई मात्र सोच्नु पर्दैन, मेरो बाबुआमा मेरो फ्यामिलीको इज्जतलाई पनि मैले सोच्नुपर्छ र मिडियालाई चाहिँ मैले एउटा टाइम पासको रूपमा मात्रै लिएको थिएँ, मैले काम गर्न पाइराखेको थिइनँ। भन्ने बित्तिकै अब जस्तो पाएँ त्यस्तै काम गर्ने कुरा पनि हुँदैन थियो होइन। अब त्यही त हो नि, मिडिया सानो छ, हाम्रो मिडिया जगत सानो छ। अब के अरे नेपालमा बसिसकेपछि खर्च पनि त्यही अनुसारले छ, व्यावसायिक हिसाबले बाहिर पनि काम गर्नै पर्यो, त्यस्तो गरिराखेको थिएँ। पछि अब त्यही हो, रहरै रहरमा एउटा राम्रो किन नगर्ने, एउटा राम्रो स्क्रिप्ट छ, एउटा कन्सेप्ट त्यत्तिकै आएको थियो, एउटा राम्रो स्क्रिप्ट छ, यसलाई किन नगर्ने भन्दा मैले एउटा ट्रायलको लागि मात्रै गरेको, अरूको लगानी मैले चाहेको भए अरू 10जनाको पैसा इन्भेस्ट गराउन पनि सक्थेँ एउटा, तर मैले के सोचेँ होइन, म गर्छु, फर्स्टमा गर्छु, राम्रो भयो भने ठिकै छ, राम्रो भएन भने म डुब्छु, ठिक छ, म अहिले त पैसा उठेन, तर मैले आर्थिक हिसाबले म माइनसमै छु, 100% नै माइनसमा छु।
आर्थिक हिसाबले मतलब माइनसमै हुनुहुन्छ अहिलेसम्म माइनस।
तर खुसी चाहिँ के छ भने मैले सायद त्यो पैसा, जति पैसा मैले इन्भेस्ट गरेर नसिक्ने कुराहरू चाहिँ मैले सिकेको छु कि मैले हासिल गरेँ नि, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा भयो क्या।
त्यो अर्थमा केही पैसा डुबे पनि त्यति धेरै चिन्तित हुनुहुन्न।
र हजुर, चिन्तित त भइ नै हालिन्छ होइन पैसा जस्तो कुरा, तर पनि दुःख चाहिँ अलिअलि लागे पनि धेरै दुःखी चाहिँ छैन कि ओहो मेरो पैसा डुब्यो, म बर्बाद भएँ, म सकिएँ भनेर चाहिँ हिँडेको छैन र हिँड्नु पनि परेको छैन। कस्तो आर्टिस्ट राख्ने भन्ने मैले कुरा बुझेँ। त्यसपछि अब मैले अब जुन नेक्स्ट प्रोजेक्ट गर्छु, म त मेरो त फिल्ड भइसकेको छ, म सिनेमा म बरु अरू बिना बाँच्न सक्छु होला, त्यो अरू काम नगरिकन बस्न सक्छु होला, तर म फिल्म क्षेत्रमा काम नगरिकन म बस्न सक्दिनँ।
एक्ज्याक्टली।
मैले मेरो जीवन त नै यो फिल्म क्षेत्रलाई सुम्पिदिएकी छु होइन। त्यो कारणले गर्दा पनि अब मैले अब मेरो नेक्स्ट प्रोजेक्ट चाहिँ प्रेमलीला चाहिँ मेरो 50% भयो भने मेरो 100% जान्छ कि अर्को प्रोजेक्टमा।
त्यति बलियो भएर आउनुभएको छ
बलियो बनायो मलाई, समयले बनायो।
समय बनाएर।
हजुर
अहिले युएमा प्रदर्शन गर्नु भनेर आउनुभएको छ, हामीले त्यति धेरै यसको बारेमा प्रचार प्रसार सुन्न पाएनौँ, किन यो कसो कमजोरी हो?
हजुर, त्यो मेरो कमजोरी, अब मैले कसलाई दोष दिनु होइन। त्यस्तै हो कि अब पर्सनल कुराहरू कति हुन्छन् आइसकेपछि त्यही हो, काम गर्दै जाँदाखेरि कति राम्रा मान्छे जोडिँदै जान्छन्, नराम्रा मान्छे छोडिँदै जान्छन्। अब सो गर्छु भन्ने मान्छे कति राम्रा पऱ्यो होला नि, कति नराम्रा जति छोड्दै जाँदाखेरि अहिले फेरि एक्लै पऱ्यो र हामीले सो गर्दैछौँ, हजुरले सपोर्ट गरिराख्नु भएको छ, के अरे हजुरले अलि अरू अरू साथीहरूले सपोर्ट गरिराख्नु भएको छ नि त।
एक सो मात्रै हुन्छ कि यसलाई अझै धेरै सो गर्ने विचार गर्नुभएको छ?
होइन, धेरै नै सो हुन्छ। अब हजुरहरूको साथ भयो भने
यसको मतलब केही समय अझै यही बस्नुहुन्छ र यसलाई
हजुर हजुर केही समय बस्छु, किनकि यो एउटा पब्लिसिटी पनि गर्न पाइनँ मैले होइन। अब आइसकेपछि अब आफ्नो पर्सनल कामतिर पनि लागेँ, अलिअलि काम थियो, अब भेटघाट साथीभाइतिर लागेँ। अनि अब यो यसलाई चाहिँ हेरौँ न त कस्तो प्रतिक्रिया आउँछ, जस्तो हामीले सोचेको अनुसारले त टिकटहरू पनि गइ नै राखेको छ, दर्शकहरू आएर कस्तो प्रतिक्रिया दिनुहुन्छ, त्यसपछि माउथ पब्लिसिटी पनि हुन्छ। अब हजुर सबैलाई थाहा नै छ, विदेशमा गएर हामीले व्यापक रूपमा प्रदर्शन गर्न पनि सक्दैनौँ होइन।
पक्कै पनि त्यो लामो प्रक्रियाहरू हुन्छन्, झन्डै प्रदर्शन।
हामीलाई पनि अब भोलि जस्तो लामो प्रक्रिया छ, अब यहाँ आएर मैले पर्मिट लिएर हुन्छ नि, अब सबै थिएटरमा लगाउनको लागि अब भोलि त्यो पैसा उठ्ला नउठ्ला गाह्रो छ नि होइन। सबै कुराहरूलाई सोच्नुपर्छ। त्यही सोच्दै अब म एकचोटि डुबेँ, मैले नसोचेर नबुझेर मैले फसाएँ नि त, अब मैले सोचेर बुझेर मात्रै गर्नुपर्छ भन्ने कुराले गर्दा अब यसलाई हेरौँ यो ट्रायलको लागि होइन, त्यसपछि राम्रो भयो भने आफ्टर फेरि गर्न सकिन्छ।
त आदरणीय दर्शक महानुभावहरू, हामीसँग अहिले हुनुहुन्छ दीपशिखा खड्का, प्रेमलीलाकी नायिका, निर्देशक तथा प्रड्युसर। उहाँ केही समय अगाडि यही आउनुभएको थियो र उहाँ आफ्नो चलचित्र प्रेमलीला प्रदर्शनको क्रममा अहिले हुनुहुन्छ र हामीले निवेदन पनि गर्छौँ, नेपाली चलचित्र विदेशी भूमिमा बसेर हेर्न पाउनु तपाईँ हाम्रो सौभाग्य हो, अहोभाग्य हो। आगामी शुक्रबार 26 तारिक, यही जुलाई 26 तारिक नासा दोहोरी क्लब बरदुबईमा यो फिल्म प्रदर्शन हुँदैछ। यहाँहरू आउनुहुनेछ भन्ने हामीले विश्वास पनि गऱ्यौँ र फिल्म सफलताको कामना पनि गऱ्यौँ। दीपशिखाजी, यस पछाडि तपाईँ यही पछाडि अन्य कतै यसलाई प्रदर्शन गर्ने सोच पाउनुहुन्छ?
हजुर, कुराहरू भइराखेको छ। अब भर्खर नेपाल रिलिज भयो, नेपालपछि हामीले बाहिरतिर कतारमा ट्राई गऱ्यौँ, त्यसपछि अब यहाँ आएर अब त्यही त हो नि, माउथ पब्लिसिटी, राम्रो दर्शकको फिडब्याक पाइसकेपछि बाहिर अब के अरे युएसमा पनि कुरा भइराखेको छ, मेरो अब कामहरू भइरहेको छ, सबटाइटलको पनि कामहरू भइराखेको छ। त्यो कारणले गर्दा अब म यहाँ हुन्छ भनेर म कन्फर्म चाहिँ म गर्न सक्दिनँ, तर साथीहरूसँग कुरा भइराखेको छ। मलाई लाग्छ अब युएई पछि दुई तिनवटा कन्ट्री अरू चाहिँ हुन्छ कन्फर्म, किन स्ट्रगल गर्छु, मेहनत गर्छु, बरु जीवन त यही क्षेत्रमा बिताउन चाहन्छु।
त्यो धैर्यता, त्यो प्यासन बोकेर आउनुभएको छ।
हजुर,
हामीले लङ रेसको घोडा भन्न सक्छौँ त्यसो भए दीपशिखा खड्कालाई, नेपाली सिने जगतको घोडी।
घोडी घोडी।
खैर चलन चल्तीको भाषामा भन्नुपर्दा घोडा नै भन्यो भने केही छैन।
हजुर हजुर हजुर
यहाँको काममा हामीले पनि कामना गऱ्यौँ यहाँको बाँकी जिन्दगी फिल्म क्षेत्रमै राम्रैसँग बितोस्। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ युएका दर्शकलाई जो निकट भविष्यमा तपाईँको सिनेमा हेर्न चाहनु?
मा चाहिँ अब यही जुलाईको 26मा रिलिज हुँदैछ, एउटा च्यारिटी सो हुँदैछ। हजुरहरू आइदिनु होला, सपोर्ट गरिदिनु होला होइन, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। मैले तपाईँहरूलाई निराश बनाउने चलचित्र बनाएको छु जस्तो लाग्दैन। युट्युबमा ट्रेलरहरू छ, गीतहरू छ, हेरिदिनुहोस्, आइदिनुहोस् र सपोर्ट गरिदिनुहोस्। र मेरो आगामी आउने चलचित्रहरू, मेरो म्युजिक भिडियोहरूलाई माया गरिदिनुहोस्, किनकि मेरो अब यो प्रेमलीलापछि अर्को चलचित्र मैले साइन गरिसकेकी छु। अब अहिले नेपाल जाने बित्तिकै एनाउन्समेन्ट हुन्छ, अहिले तत्कालै मैले यहाँबाट भन्न पनि मिल्दैन होइन। र हजुरहरूले माया गरिदिनुहोस्, त्यही हो। हामी कलाकारहरू हजुरहरूकै लागि यहाँसम्म आएका छौँ, हजुरहरूलाई नै फिल्म देखाउन आएका छौँ भने अवश्य पनि फिल्म आएर हेरिदिनुहोस्। र सानो पर्दा अनलाइन टिभीलाई म धेरै धेरै thank you र हजुरलाई स्पेसली thanks भन्न चाहन्छु।
धन्यवाद।
Thank you.
त आदरणीय दर्शक महानुभावहरू, हामीले सुरुमा पनि निवेदन गरिहाल्यौँ र बिचमा पनि भन्यौँ र पुनः एकपटक हामीले विशेष माया यो नेपाली सिनेमालाई गर्नुपर्छ। मैले यति बेला म दीपशिखाजीको पक्षमा लागेर बोलिरहेको छु, एउटा सञ्चारकर्मीभन्दा बढी, किनकि उहाँले त्यो आँट बोक्नु भएको छ, त्यो हिम्मत जुटाउनु भएको छ, साहस गर्नुभएको छ। म विदेशी भूमिमा पनि नेपाली चलचित्र देखाउँछु भनेर एउटा सिङ्गो प्रयासबाट यहाँसम्म आइपुग्नु भएको छ भने पक्कै पनि हामीले उहाँलाई साथ दिनैपर्छ, माया दिनैपर्छ, किनकि त्यो हाम्रो माटोको सुगन्ध हो। नेपाली चलचित्र भनेको हाम्रो माटोको कुराहरू हुन्, हाम्रा कथाहरू हुन्। त्यसैले यहाँहरूलाई पुनः एकपटक निवेदन गरेँ, पर्सि 26 तारिक, जुलाई 26 तारिक अलनासा दोहोरी क्लब बरदुबईमा आएर नेपाली चलचित्र प्रेमलीला नायक र नायिका सँगै बसेर, सँगै एउटै सिटको छेउमा बसेर कफी खाँदै हेर्नुपर्छ, आइदिनुहोस् है। हुन्छ त आजको कार्यक्रमबाट अतिथिसँग प्रश्न कुरा कार्यक्रमबाट म जे सागर बिदा माग्छु। अर्को श्रृङ्खलामा पुनः भेटघाट गर्ने छौँ। तबसम्मको लागि नमस्कार।